प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई पदको दुरुपयोग गरेको आरोपमा पदबाट हटाउने बाटोमा सत्तारूढ गठबन्धन अघि बढेको छ। 19 महिना अघि 26 फेब्रुअरी 2023मा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्रलाई आधार बनाएको गठबन्धनले उनलाई मार्ग प्रशस्त गर्न दबाव बढाइरहेको छ। सो समयमा उनले उपसभामुखको लेटर प्याड नै प्रयोग गरेर आफू र अन्य 6 जनालाई भिसा अन्तर्वार्ताको समय मिलाइदिन दूतावासलाई पत्र लेखेकी थिइन्। उनको उक्त पत्रलाई दूतावासले कार्यान्वयन गरेन भने सो पत्रबारे परराष्ट्रले त्यतिखेर नै सभामुखलाई जानकारी गराएको थियो। तर एमालेबाट सभामुख रहेका देवराज घिमिरे चुप बसे भने जानकारी भएर पनि राजनीतिक तहमा पनि यसबारे बहस नै भएन। अर्थात् सत्ता सहकार्य भएका कारण एमाले गुपचुप बस्दा राणालाई उपसभामुख बनाउने सबैभन्दा ठुलो भूमिका नै एमालेको थियो। यो बीचमा काङ्ग्रेस पनि यस विषयमा बोलेन भने सञ्चार माध्यममा आएका खबरहरू समेत खबरमै सीमित भए। तर काङ्ग्रेससँगको सहकार्यसँगै एमाले नै अहिले उनी विरुद्ध खनिएको छ, जहाँ एउटै दलको सभामुख र उपसभामुख हुन नपाउने तथा लोकसभाबाट महिला सांसद नहुँदा यो भाग आफैमा आइपुग्ने भएपछि काङ्ग्रेस पनि तातिएको हो। त्यस्तै राणा विरुद्ध प्रस्ताव समेत एमालेका प्रमुख सचेतकले लग्नुपर्ने अवस्था रहँदा फाइदामा मात्रै पर्ने अवस्थामा रहेको काङ्ग्रेस यो विषयमा सबैभन्दा अघि देखिएको छ।
सत्तारूढ दलहरूको बैठक औपचारिक अनौपचारिक रूपमा बस्छ, त्यो बसिराखेका पनि हुन्छ र बस्छ पनि, र त्यो विषयमा औपचारिक अनौपचारिक रूपमा छलफल भएर साझा धारणा निर्माण गरेरै अगाडि बढ्ने हो। किनभने काङ्ग्रेसको अर्थात् काङ्ग्रेस र एमालेको मात्रैले पनि त दुई तिहाई बहुमत त पुग्दैन नि त।
यता आफै सङ्कटमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसले झस्किएका छन्। हिजो आफैलाई बोक्ने ओलीको यो सक्रियताले राम्रो सङ्केत नगरेपछि उनी उपसभामुख जगाउन लागि परेका छन्। यही कारण संवैधानिक परिषदको बैठक नै सरेको छ भने रास्वपाले राणाले हस्ताक्षर दुरुपयोग गरेको स्वीकारेको छ। आफू अनुकूल समय नभएको बुझाइका कारण रक्षात्मक देखिएको रास्वपाले प्रष्टीकरणको मौका भने दिनुपर्ने निष्कर्ष निकालेको हो। त्यो बाहेक यो विषयले विपक्षी एक ठाउँमा आइपुग्दा सत्तारूढ दलपछि हट्ने अवस्थामा नै छैन। अर्थात् हालको उपस्थिति अनुसार राजनीतिक प्रतिनिधित्वको आधारमा संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा देखिन्छ, जहाँ राष्ट्रिय सभामा माओवादीकै बहुमत हुँदा अध्यक्ष नारायण दाहाललाई हटाउन सक्ने अवस्था छैन। यही कारण त्यसको सकस कम गर्न राणालाई हटाउनुको विकल्प नहुँदा महिला, जनजाति र वैकल्पिक शक्ति सबैको प्रतिनिधित्व हुने साझा पात्र राणा सत्तापक्षको तारोमा परेकी हुन्।
गलत अभिप्राय, गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नु भएको छ।
हुन त प्रतिपक्षीले यसलाई दुई ठुला दल सत्तामा जाँदा हुने खतराबारे आफूले गरेको पूर्वानुमान सही हुँदै गएको रूपमा व्याख्या गरेका छन्। तर सत्तारूढ दलको निर्णय विरुद्ध गइहाल्न सक्ने अवस्था नरहँदा उपसभामुख काङ्ग्रेसले पाएपछि कसैले हटाउन सक्ने अवस्था छैन। यसले सत्ता गठबन्धन बलियो हुने बुझाइमा एमाले देखिन्छ। त्यस्तै रविलाई साइजमा ल्याउन सकिने अर्को फाइदामा समेत उनीहरू रहँदा राजीनामाका लागि दबाब दिने भन्दा अर्को बाटो सत्तारूढ दलका लागि समेत सहज छैन, किनभने सत्ता पक्षका सबै सांसदको संख्या 180 रहेकाले थप 3 जना दुई तिहाईका लागि आवश्यक पर्दछ। यो कदमले दुई तिहाईको बलमा सम्मानित पद चलाउँदै जाने बाटोमा काङ्ग्रेस एमाले हिँडेको अर्को भाष्य समेत निर्माण हुनेछ।